मेरो व्यक्तिगत धारणा भन्दाखेरि अब पुनर्वासमा आयल निगम बन्यो भनेपछि बाटोघाटोको यो बाटोलाई त हुँदैन, बाटा वृद्धिहरू होलान्। बाटो वृद्धि भयो भने एउटा विकासकै हो। अनि अब जमिनको भाउहरू पनि बढ्ला होइन। अब व्यवसायीहरू पनि यहाँ नजिकै बोर्डर भएको नाताले गर्दाखेरि व्यवसायहरू पनि दिन प्रतिदिन पलायन हुँदै गइरहेको छ। ती व्यवसायहरू पनि केही जुर्मुराउँछन् कि भन्ने जस्तो लाग्छ।
जस्तै तपाईँको अहिले स्थानीय स्तरमा चाहिँ विभिन्न त्रासका कुराहरू फैलिएका पनि छन्, डर त्रासका कुराहरू छन्, केही जोखिम हुन्छ, यहाँ चाहिँ विस्फोट हुन्छ भन्ने कुराहरू छ। तर तपाईँलाई के लाग्छ, यो आयल निगम आउँदा यहाँ त्यस्ता विस्फोट हुने या नहुने के छ?
अब मेरो चाहिँ अहिलेसम्मको अनुभवमा हाम्रो नेपाल अधिराज्यभरि नै फलानु ठाउँको यो पम्प हो या चाहिँ यो हाम्रो राखिएको भण्डार होइन, यो विस्फोट भएको भनेर सुनिएको त छैन होइन।
डिपो।
सुनिएको नसुनेको कुराहरूलाई चाहिँ अब कसरी हावाको तालमा भन्ने कुरा त भएन। काहीँ विस्फोट भएको भए फलानु ठाउँमा विस्फोट भएको थियो, गाउँ नजिक राख्नु हुँदैन, यो चाहिँ नराम्रो छ भनिन्थ्यो होइन। अब त्यस्तो नभएको हुनाले मेरो चाहिँ विचारमा चाहिँ सकारात्मक छ।